सुनिराख्नु भएको छ होला। दुई लाइनमा बस्न हुन तपाईहरुलाई म हार्दिक अनुरोध गर्दछु। यो जेएनजी पुस्ता एजुकेटेड पुस्ता हो, कुनै भ्रष्टाचारीको पुस्ता होइन। यो भएको कारणले गर्दाखेरि जेएनजी पुस्ता लाइनमा बसिदिन हुन र सभ्य र संयमित भएर अगाडि बढिदिन हुन र भ्रष्टाचारीहरूको विरुद्धमा आगो उकाल्न हुन म हार्दिक अनुरोध गर्दछु। दुई लाइनमा बसिदिन हुन हार्दिक अनुरोध गर्दछु।
केपी चोर देश छोड, गृहमन्त्रीलाई कारवाही गर, गृहमन्त्रीलाई कारवाही गर, सिन्टौकेलाई फाँसी दे, सिन्टौकेलाई फाँसी दे, गोली हान्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा देशका कर्णधार, युवा मार्न पाइँदैन, गोली हान्न पाइँदैन। केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर देश छोड, सिन्टौकेलाई फाँसी दे, सिन्टौकेलाई फाँसी दे, सिन्टौकेलाई फाँसी दे, गोली हान्न पाइँदैन, युवा मार्नु पाइँदैन, युवा देशका कर्णधार, गोली हान्न बन्द गर, केपी चोर देश छोड, केपी चोर देश छोड, भ्रष्टाचारी नेता चाहिँदैन, भ्रष्टाचारी नेता चाहिँदैन, सत्ता मार्न पाइँदैन, सत्ता मार्न पाइँदैन, सत्ताको आवाज सुनिदे, सत्ताको आवाज सुनिदे, केपी ओली राजीनामा दे, गृहमन्त्री फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, छिरिङलाई कारवाही गर, छिरिङलाई कारवाही गर, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, केपी चोर देश छोड, केपी चोर देश छोड, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा देशका कर्णधार, युवा मार्न पाइँदैन, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, केपी चोर देश छोड, केपी चोर देश छोड, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, जेनजी आन्दोलन जारी छ, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन।
सम्पूर्णलाई म यहाँबाट अनुरोध गरिरहेको छु, यो हाम्रो जुन ठाउँबाट स्टार्टिङ भएको छ त्यहाँनिर सभ्य र शिष्ट ढङ्गले हामीहरूले यहाँनिर कोर सभा गर्नेछौँ र कोर सभा पश्चात हाम्रो कार्यक्रम यहाँनिर नै यहाँ सम्पूर्ण सबैजना भेला भएर नारा जुलुसमा श्रमिक भइसकेपछि यहाँ कोर सभा पश्चात हाम्रो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम यहीँ सफलताका साथ यहीँ समाप्त हुने मैले जानकारी गराउँदैछु। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू यहाँनिर गोलबद्ध होइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। कुनै पनि यातायातहरूलाई तपाईँहरूले डिस्टर्ब गर्नुहुने छैन। कुनै पनि अशान्तिपूर्वक ढुङ्गामुढा लगायतको क्रियाकलाप, अवाञ्छित क्रियाकलापहरू तपाईँहरूले गर्नुहुने छैन भन्ने मलाई दृढताका पूर्वक सङ्कल्प गर्दै तपाईँहरूलाई म यहाँ हार्दिकतापूर्वक उपस्थित हुन अनुरोध गर्दछु।
केपी चोर देश छोड, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, जेनजी आन्दोलन जारी छ, जेनजी आन्दोलन जारी छ, युवा मार्न पाइँदैन, गोली हान्न पाइँदैन, युवा देशका भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर। युवा मार्नु पाइँदैन, युवा मार्नु पाइँदैन। केपी चोर देश, केपी चोर देश छोड, केपी चोर देश छोड, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे। जेन्जी आन्दोलन जारी छ, जेन्जी आन्दोलन जित्याउँछ, भ्रष्टाचारलाई सिद्ध्याउँछ, जेन्जीहरूलाई जित्याउँछ, भ्रष्टाचारीहरूलाई सिद्ध्याउँछ। भ्रष्टाचारी नेता पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर, गोली हान्न बन्द गर।
तरिकाले अगाडि बढ्नेछौँ। त्यसो भन्दै हाम्रो जेएनजी पुस्ताले यहाँ केही कुराहरू राख्न चाहनुहुन्छ, उहाँहरूलाई हामीहरू जेएनजी पुस्तालाई केही कुराहरू भ्रष्टाचारका विरुद्धमा, हिजोको हत्या भएको विरुद्धमा, निहत्था नागरिकलाई गोली हानेको विरुद्धमा, सिटिओ गृहमन्त्री र प्रधानमन्त्रीको यो दादागिरी र लाचारपनको विरुद्धमा जेएनजी पुस्ताले केही कुरा आह्वान गर्छ भने यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु।
जेएनजी पुस्ता भनिन्छ। यस पुस्ता एउटा नेटको जमानाको पुस्ता पनि भनिन्छ यसलाई। र यस पुस्ताले विभिन्न भ्रष्टाचार गरेका बेबी किड्सहरूलाई, राष्ट्रिय नेतृत्वमा बसेका भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको मुद्दाहरू उठाएर हिजो जुन बृहत आन्दोलन गरिएको छ काठमाडौँमा, काठमाडौँ लगायत देशका विभिन्न भागहरूमा, यस आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले समर्थन गर्दै हामी पनि यस थदर गाउँपालिकाको शुक्रबारे बजारमा शान्तिपूर्ण आन्दोलन गरेका छौँ। हिजो भएको काठमाडौँको जेएनजेड आन्दोलनमा जुन खालको सरकारले गतिविधि गरेको छ, जुन खालको गृहमन्त्री केपी ओलीजी प्रधानमन्त्रीले जुन खालको विद्यार्थी मार्ने आदेश दिनुभएको छ, यसका विरुद्धमा हामी जेएनजेड पुस्ताहरू एकदम आन्दोलन रहनेछौँ। सरकारले राजीनामा नदिएसम्म हामी तीव्र रूपमा आन्दोलन अघि बढाउनेछौँ। र हिजो भएको सम्पूर्ण विद्यार्थीहरू, 20 जना विद्यार्थीहरूको मृत्युप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र हिजो बेलुका मैले न्युज सुनेको थिएँ कि गृहमन्त्रीजीले राजीनामा दिनुभयो अरे, नैतिकताको आधारमा राजीनामा दिनुभयो अरे।
यिनीहरू नि भेला पारौँ होला बरुभन्दा है।
जनताको रगतसँग एउटै थालमा भात खाएर के को नैतिकताको आधारमा राजीनामा दिनुभयो गृहमन्त्रीजीले? त्यो उहाँको नालायकीपन हो साथीहरू। उहाँको नालायकीपनलाई हामीले नैतिकता भन्न सक्दैन। उहाँलाई जति सक्दो हामीले कारवाहीको दायरामा ल्याउन हाम्रो पुस्ता अगाडि बढ्नुपर्छ साथीहरू। र यस जेएनजेड पुस्ताको आन्दोलन हामीले हाम्रो माग पुरा नहुन्जेलसम्म निरन्तर चलिरहनेछ भन्ने